कमर्सियल नेपाली सिनेमाले आफ्नो सेरोफेरोमा ठड्याउँदै आएको जुन परम्पराको सूत्र बाँच्छ त्यसलाई अलिकति हिजोको दिनमा 2012मा लुटले भत्काएको थियो भने त्यो 12 वर्षपछि अलिकति भए पनि फिल्म फर्की फर्कीले भत्काएको छ, यानि मेगास्टार अनमोल केसीले भत्काएका छन्। र यति बेला फिल्म फर्की फर्कीले बक्स अफिसमा धमाका मचाएपछि अरू निर्माता निर्देशकहरू पनि सोच्न बाध्य भएका छन् कि यस्तो खालको चलचित्र पनि बनाउँदा नेपाली दर्शकहरूले माया गर्ने रहेछन् भनेर। त्यसै गरी फिल्म पुजार सार्कीले पनि एउटा जातीय विभेदलाई लिएर एकदमै राम्रो तरिकाले प्रस्तुत गरेको छ चलचित्रभित्र। हुन त जातीय विभेदलाई लिएर यो कुनै नौलो खालको चलचित्र त होइन, तर पनि चलचित्रभित्र जुन प्रस्तुत गर्ने तरिका छ त्यो एकदमै बबाल रहेको छ। सबैजना दर्शकहरूले चलचित्रलाई मन पराएका छन्। जे होस् चलचित्र बनाउँदाखेरि एउटै खालको कन्सेप्टमा बनाए तापनि त्यो चलचित्रलाई हामीले फरक ढङ्गबाट प्रस्तुत गर्न सकिन्छ, दर्शकहरूले त्यसलाई मन पराउँछन् भनेर यो एउटा ज्वलन्त उदाहरण रहेको छ। र नेपाली चलचित्र बजारमा यानि बक्स अफिसमा यति बेला यिनै दुईवटा चलचित्रले धमाका मचाइरहेका छन्। जेठको 10 गतेबाट प्रदर्शनमा आएका यी दुईवटा चलचित्रहरूले बक्स अफिसमा 5 दिन पूरा गरेर आज 6 दिनमा पाइला टेकेका छन्। आज 6 दिनसम्म आइपुग्दा नेपालमा मात्रै होइन देश विदेशमा पनि त्यत्तिकै तहल्का मचाउन सफल भएका छन्। आजको दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पुजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा। दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र पुजार सार्कीमा प्रदीप खड्का, पल शाह, आर्यन सिगदेल, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विशेष गरी जातीय विभेदलाई लिएर यो चलचित्र बनाइएको छ। हुन त जातीय विभेदमा अरू धेरै नेपाली चलचित्रहरू बनेका छन्, तर पनि चलचित्र पुजार सार्कीमा जुन प्रस्तुत गर्ने शैली छ त्यो चाहिँ एकदमै बबाल रहेको छ। दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। खासमा अन्तर्जातीय विवाह गर्दैमा जातीय व्यवस्था जुन जातीय भेदभावको व्यवस्था छ त्यो हट्ने त होइन, तर यो फिल्ममा अन्तर्जातीय विवाहलाई नै दलित मुक्तिका रूपमा विस्थापित गर्न खोजिएको छ। फिल्मको कथा अन्तर्जातीय विवाह वरपर नै घुम्दछ। त्यसमा निर्देशक राउतले 2046 सालको आन्दोलन कम्युनिस्ट राजनीतिलाई पनि मिसाएका छन्। तर पनि चलचित्रभित्र अलिअलि गल्ती त भइ नै हाल्छ। चलचित्रको जुन प्रस्तुत गर्ने तरिका छ त्यो एकदमै राम्रो रहेको छ। त्यसैले पनि चलचित्रलाई दर्शकहरूले नेपालमा मात्रै होइन देश विदेशमा पनि त्यत्तिकै मन पराएका छन् र दर्शकहरूले एकदमै साथ र सपोर्ट दिइरहेका छन्। विशेष गरी चलचित्रभित्र रहेको कथावस्तु र कलाकारहरूको अभिनयलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। र चलचित्र पुजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि राम्रै कमाई गर्न सकेको थियो भन्दा पनि फरक नपर्ला। हुन त हिजोको दिन सार्वजनिक बिदा थिएन, तर पनि चलचित्रले 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। र चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 70 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। करिब 2.5 करोडको लागतमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि 5 करोड भन्दा माथि कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले अब कहिलेसम्म कमाउँछ र बक्स अफिसमा हिट साबित हुन्छ त्यो त हेर्न बाँकी नै छ। तर पनि चलचित्रले अहिले कमाइरहेको अवस्थालाई मध्यनजर गर्ने हो भने चलचित्रले चाँडै नै आफ्नो लगानी सुरक्षित गरेर बक्स अफिसमा सुपरहिट साबित हुनेछ। यदि तपाईँहरूले पनि चलचित्र पुजार सार्कीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा। अनमोल केसीको फिल्म फर्की फर्कीले नेपालमा मात्रै होइन यति बेला देश विदेशमा पनि त्यत्तिकै तहल्का पिट्न सफल भएको छ। अस्ट्रेलियाका 8 र न्युजिल्यान्डका 6वटा राज्यमा रिलिज भएको यो फिल्मले पहिलो सप्ताहमा उत्कृष्ट कमाई गरेको वितरक नमस्ते इन्टरटेनमेन्टले जनाएको छ। सुरुवाती 3 दिनको कमाईले यसअघिको नेपाली फिल्मको रेकर्ड नै उछिनेको छ, वितरक देव कार्कीले बताएका छन्। उनका अनुसार ती दुई मुलुकका 45 हलमा 500 पर्दामा फिल्म रिलिज भएको थियो। गोल्ड क्लासका थिएटरमा समेत फिल्म हाउसफुल रहेको जनाइएको छ। रोहित अधिकारीले निर्माण गरेको यो फिल्म अमेरिका र मध्यपूर्वमा समेत रिलिज भएको छ। 11 अमेरिकी सहरमा उत्कृष्ट प्रतिक्रिया सहित फिल्म प्रदर्शन भइरहेको अमेरिकी वितरकहरूले जनाएका छन्। मध्यपूर्वमा पनि सुखद प्रतिक्रिया सहित फिल्म चलेको वितरकहरूले जनाएका छन्। सुयोग गुरुङ निर्देशित यो फिल्मले नेपालमा शनिबारदेखि नै धमाकेदार कमाई गरेको वितरक गोविन्द शाहीले जानकारी दिएका छन्। र आज गणतन्त्र दिवसको दिनमा नेपाली चलचित्र क्षेत्रमा नै बक्स अफिसमा सुनामी आउने संकेत देखिएको छ। यानि चलचित्रको एडभान्स बुकिङको अवस्था पनि एकदमै जबरजस्त रहेको छ भने चलचित्रले आजको दिनमा बक्स अफिसमा सुनामी ल्याउने संकेत देखिएको छ। चलचित्र फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि करिब 25 देखि 30 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने चलचित्रले हिजोको दिनसम्म टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 30 लाख बराबरको भएको अनुमान लगाइएको छ। र आज गणतन्त्र दिवसको दिनमा चलचित्रले बक्स अफिसमा भूकम्प ल्याउने संकेत देखिएको छ। आजको दिनमा चाहिँ चलचित्रले 1 करोडदेखि 1.5 करोड बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। किन भन्दा चलचित्रको एडभान्स बुकिङ पनि त्यही तरिकाले गएको छ। त्यसैले पनि आज भने चलचित्र जगतमा नै एउटा हंगामा खडा हुने देखिएको छ। करिब 4 करोडको लागतमा निर्माण भएको चलचित्र फर्की फर्कीलाई बक्स अफिसमा हिट हुनका लागि पनि 8 करोड भन्दा माथि नै कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले अब चाँडै नै बक्स अफिसमा कमाएर सुपरहिट हुने संकेत देखिएको छ। र चाँडै भन्दा चाँडै बक्स अफिसमा चलचित्र ब्लकबस्टर हुने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। हुन त यति बेला हलमा फर्की फर्की मात्रै नभएर तीनवटा स्टारको फिल्म पुजार सार्की पनि चलिरहेको छ। एकतर्फ अनमोल केसी रहेका छन् भने अर्कोतर्फ आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह रहेका छन्। यी दुईवटा चलचित्रमा कसले बक्स अफिसमा सबैभन्दा बढी धमाका मचाएको छ, कसले सबैभन्दा बढी कमाएको छ भनेर यहाँ धेरै चर्चाको विषय रहेको छ। चर्चा नहुने पनि कुरा नै भएन, किन भन्दा एकतर्फ अनमोल केसी रहेका छन् जसले चाहिँ लामो समयपछि चलचित्र क्षेत्रमा फेरि धमाका मचाइरहेका छन् भने अर्कोतर्फ तीनवटा स्टार रहेका छन्, यानि पल शाह, प्रदीप खड्का र आर्यन सिग्देल। यी तीनजनाले पनि नेपाली चलचित्र क्षेत्र नै हल्लाउन सफल भएका छन्। यानि एकतर्फ शेर छन् भने अर्कोतर्फ बब्बर शेर छन्, अर्कोतर्फ बब्बर शेर छन् भने अर्कोतर्फ बब्बर शेर भन्दा नि माथिको शेर रहेका छन्। यानि त्यसैले पनि यी दुईटाको प्रतिस्पर्धा, यी दुईटाको भिडन्तलाई हेर्न दर्शकहरू एकदमै उत्साहित रहेका छन्। र दुईवटै चलचित्रको लागि आज गणतन्त्रको दिन एकदमै विशेष दिन रहेको छ। आजको दिनमा दुईवटै चलचित्रले जसले बढी धमाका मचाउन सक्छ त्यसले नै लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने अनुमान लगाइएको छ। यानि बक्स अफिसमा छिटोभन्दा छिटो हिट हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। आजको दिन भनेको यस्तो दिन रहेको छ, यानि जो जिता वही सिकन्दर, जो हारा वही बन्दर भन्ने शब्द आजको दिन लागू हुन्छ। यानि आजको दिनमा जसले धमाका मचाउन सक्छ त्यही हिरो हुनेछ। र प्रतीक्षाको घडी सकिएको छ, भिडन्तको दिन तयार भएको छ। र तपाईहरुलाई एउटा कुरा के भन्न चाहन्छु भन्दा पुजार सार्कीलाई पनि कमजोर सोच्ने गल्ती कहिल्यै पनि नगर्नुहोला। अनमोल केसीसँग यति बेला टक्करको प्रतिस्पर्धा गर्न सफल भएको छ। त्यसैले पनि प्रतिस्पर्धाको यो भिडन्तमा कसले बाजी मार्ला ठ्याक्कै भन्न चाहिँ गाह्रो हुने अवस्था देखिएको छ। तपाईहरु चाहिँ कसको सपोर्टमा हुनुहुन्छ? अनमोल केसीको सपोर्टमा हुनुहुन्छ अथवा आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको सपोर्टमा हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।